रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
परमेश्वरको निरन्तर अनुग्रह। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। जोनी र साथीहरूमा यहाँलाई स्वागत छ। यस वर्षको सुरुमा मलाई नायग्रा झरना भ्रमण गर्ने मौका मिल्यो र हामीले ती भव्य झरनाको आनन्द लिँदै लगभग दिनभरि नै बितायौँ। हामी झरना मुनिको सुरुङमा गयौँ, झरनाहरू नजिक पुग्न डुङ्गामा चढ्यौँ, झरनाहरूमाथि भएको पानीको मनमोहक दृश्यलाई हेर्न हामी रेलिङमाथि झुक्यौँ। जहाँ गए पनि दिनभरि हामीले त्यो निरन्तर गर्जन, निरन्तर बाढी, ती भव्य झरनामाथि हरेक मिनेट लाखौं लिटर पानीको बाढीको आवाज सुन्न सक्थ्यौं। त्यसपछि सूर्यास्त भएको धेरै समय बितिसकेपछि हामी हर्सुस नामक झरनाको उज्यालो पार्ने रङ्गीन प्रकाश हेर्न बस्यौं। हामीले झरनाको छेउमा रहेको रेस्टुरेन्टमा खाना पनि खायौं र बत्तीले उज्यालो पार्ने पानी हेरेर रमाइलो गर्यौं। हाम्रो होटल फर्केपछि म सुत्न तयार थिएँ र ती झरनाले दिनभरि र रातभरि हजारौं मानिसलाई कसरी मोहित पारे भनी मैले सोच्न थालेँ। तर जब सबैजना फर्केर गए, जब बत्तीहरू निभे, जब सहर चकमन्न भयो, जब सबै शान्त भए र सबै कुरा रोकिए तापनि ती शक्तिशाली झरना रोकिएनन्। ती दिउँसो जत्तिकै शक्तिका साथ बग्न जारी रहे र म मुस्कुराएँ, किनभने मेरा लागि यो यूहन्ना 1 अध्यायको 16 पदको सुन्दर सम्झना थियो, जहाँ लेखिएको छ, अनि उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हामीले आशिषपछि आशिष, आशिषपछि आशिष पाएका छौँ। बाइबलले वर्णन गरे जस्तै परमेश्वरको अनुग्रह सधैँ स्थिर, सधैँ विस्तारित हुन्छ, अर्थात् अनुग्रहमाथि अनुग्रह एकपछि अर्को आशिष सहित आउँछ। यसको बारेमा सोच्नुहोस्। तपाईँ एकपटक अन्धकारमा हुनुहुन्थ्यो, तपाईँ एकपटक पापमा हराउनु भएको थियो, तपाईँ एकपटक नरकमा जाँदै हुनुहुन्थ्यो र निराश हुनुहुन्थ्यो, तपाईँ एकपटक विनाशमा हुनुहुन्थ्यो, तर अहिले तपाईँलाई उद्धार गरिएको छ। यो कस्तो आशिष हो! तपाईँलाई छुटकारा दिएको छ र बचाइएको छ, तपाईँलाई स्वतन्त्रता दिएको छ र तपाईँका लागि प्रायश्चित गरिएको छ। परमेश्वरले तपाईँलाई ख्रिस्टद्वारा बचाउनु हुँदा आदमको निर्दोषतामा मात्र पुनर्स्थापित गर्नु भएन, तर उहाँले तपाईँलाई आफ्ना पुत्रको धार्मिकता पनि हालिदिनु भएको छ, अर्थात् तपाईँलाई त्योभन्दा बढी आशिष मिल्न सक्दैन। उहाँले तपाईँलाई आशा र स्वर्गमा घर दिनुभएको छ। उहाँले तपाईँलाई नयाँ नाम र बाँच्नलाई नयाँ उद्देश्य दिनुभएको छ। उहाँले तपाईँलाई अन्धकारबाट बाहिर निकालेर उज्यालोमा मात्र ल्याउनु भएको छैन, तर उहाँले आफ्नो वचनद्वारा तपाईँको बाटोलाई हर दिन उज्यालो बनाउनु भएको छ। उहाँले तपाईँलाई स्वर्गीय राज्यको नागरिक र ख्रिस्टका सह उत्तराधिकारी बनाउनु भएको छ। उहाँले तपाईँलाई स्वास्थ्य, शक्ति र साहस दिनुभएको छ। उहाँले तपाईँलाई परिवार र साथीहरू अनि पूरा गर्नुपर्ने एउटा मिसन सहित आशिष दिनुभएको छ। उहाँले तपाईँलाई हेर्नका लागि भनेर आँखा, काम गर्नका लागि भनेर हात र हिँड्नका लागि भनेर खुट्टा दिनुभएको छ र यो कुरो व्हिलचेयरमा बस्ने महिलाबाट आउँदै गरेको छ। प्रिय मित्र, म अन्य धेरै कुरा बताउन सक्छु, किनकि हरेक दिन परमेश्वरले हामीलाई एकपछि अर्को आशिषको झरनामा भिजाउनुहुन्छ। हामी परमेश्वरको भलाइको आभास हुने नायग्रा झरनामा बस्छौँ, जस्तो यूहन्ना 1 अध्यायको 16 पदले भन्छ, अनि उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। त्यसैले म आशा गर्छु कि आज तपाईँले म सँगसँगै परमेश्वरको आशिषको बारेमा बताउनुहुनेछ अनि उहाँको भलाइ र अनुग्रहका लागि उहाँलाई धन्यवाद दिनुहुनेछ, अर्थात् उहाँलाई प्रशस्त धन्यवाद दिनुहुनेछ। हामीले गत हप्ता मात्र धन्यवाद ज्ञापन दिवस मनायौँ। हामी कृतज्ञताको यस भावनाको साथ अगाडि बढौँ। गनगनलाई पछाडि छाडी हाम्रो हृदयमा कृतज्ञता जगाउँ, किनकि हामी परमेश्वरको भलाइको शक्तिशाली झरना, निरन्तर प्रवाह हुने आशिष, सधैँ हाम्रो बाटोमा आइरहने विचारको महसुस गर्छौँ। जोन ब्लान्चार्डका यी वचनलाई मनमा राख्नुहोस्। दैनिक आवश्यकताहरूका लागि दैनिक अनुग्रह हुन्छ, अचानक आवश्यकताहरूका लागि अचानक अनुग्रह र अत्याधिक आवश्यकताहरूका लागि अत्याधिक अनुग्रह हुन्छ।
नायग्रा झरना जस्तै। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।